आउला तर मिठो आउँछ। कति झर्ने के ब्याङ्क, अब कति झर्ने, तल फेदैमा पुगिसक्यो, कति झर्ने।
अब हेर्नु न, आज ब्याङ्किङ इन्डेक्स माइनसमै चलिरहँदा पनि त्यो लक्ष्मी सनराइजमा 20,000 किता बाई छ, कसैले दिए छैन त। त्यो 55 56 56तिर 15 20 10,000 20,000 किता 56 छ, 56.12 त्यति छ। अब कसैले झ्याम झ्याम त्यहाँ दिएको छैन क्या, त्यो सेलिङ त्यसरी दिएको छैन।
होइन, त्यो सेलिङ दिनुलाई त एउटा स्टप लस गर्नु पर्यो कि भने प्रफिट बुक गर्नु पर्यो होइन।
त्यही हो।
अब यो एकदम तल आइसकेपछि भएको किता होल्डिङमा छ, बाँकी एकुमुलेसन चल्दैछ कि। यो चाहिँ एकदम प्लेजमा राख्नुलाई एकुमुलेसन ड्याङ्की ड्याङ चल्दैछ। कसैले चाहिँ बुलको लागि सम्भावना देखेर पनि एकुमुलेसन चलिराखेको अवस्था हेर्दैछु म चाहिँ। त्यही भएर
कसैले एभरेज गरिरहेछन्, कसैले एकोमोडेसन गरिरहेछन्, कसैले चाहिँ तपाईँको लोनमा बढी मान्छेले अहिले लोनमा ठुल्ठुला धेरै अब संस्थागत अथवा व्यक्तिगतै पनि ठुल्ठुला लगानीकर्ताले चाहिँ प्लेजमै राख्नलाई अहिले लिइरहेको छन्।
हो हो
मैले पनि यो एक हप्ता दुई हप्ता अगाडिबाट सोधेको छु, के किन लिएको भने प्लेजमा राख्नलाई भनेर धेरैले भनिरहेको छन्।
हो हो
अहिले त्यो लक्ष्मी सनराइजमा चाहिँ अलिकति मुभमेन्ट राम्रै देखिरहेछ। अनि त्यो मुभमेन्ट अरूमा पनि सर्न सक्छ क्या भोलि पर्सि। अब त्यो अलि त्यसमा अलि माथि माथि जाँदै गएपछि अरूमा नि भत्तै सर्न सक्छ।
सबैमा छ सर, सबैमा छ मोमेन्टम। त्यो खालको चाहिँ किता उठाइ सबैमा छ, इन्डिभिजुअल्ली एकदम एकुमुलेसन चल्दैछ मेरो हेराइ। अब त्यहाँको पैसा झ्याप्प ट्रेड हुन्छ, त्यहाँको पैसा आएर त्यसपछि किता ड्राई हुन्छ, फेरि अर्को साथी आएर अझ ड्राई भएपछि त एक चरणको चाहिँ मिठो आउँछ, कहाँसम्म आउँछ। अब पुरै बुल आउनु चाहिँ अलिक समय लाग्न चाहिँ लाग्छ। यसरी सपोर्ट ब्याङ्किङले गरेपछि त नेक्स्ट त अनि उड्यो भन्दा भयो कि। अब बुल आयो भन्ने कुरो थाहा पाउँदा चाहिँ धेरै स्टकको प्राइस 50% माथि हुन्छ, हेर्नुहोस्, त्यो चाहिँ रियल हो।
बुल आयो भन्दाखेरि ब्याङ्क यो ब्याङ्किङ 130 40को ब्याङ्किङ 40 50को ब्याङ्किङ 200 कटिसकेको हुन्छ।
त्यसरी हो हो कटिसकेको हुन्छ। त्यो बेलामा फेरि त्यही स्टक पनि हारालुस हुन्छ हो। बुल आयो भने।
हारालोस हुन्छ नि, हारालोस हुन्छ नि, त्यही 200 पनि त सस्तो हो नि।
अनि त्यो बेला 5 गुणा 10 गुणा हुने ब्याङ्कहरू त मैले धेरै देखिरहेको छु बुलसम्ममा।
अरू त माथि माथि पुगिसकेका हुन्छन्, अनि 200को सस्तो देखिँदैन त, सस्तो देखिहाल्छ नि। अरू त अब यो माइक्रो फाइनेन्स त्यही हिसाब किताबले त अब हजारभन्दा मुनि त कुनै पनि देखिँदैन। अनि यो नन लाइफहरू पनि अब 700-800, 8 700-800भन्दा घटी चाहिँ नदेखेला।
देखिँदैन।
अनि हाइड्रोहरू पनि त अलि माथि माथि जाला, अनि 200को ब्याङ्क त्यही आफैमा सस्तो भइहाल्छ नि।
फेरि त्यसको यता फन्डामेन्टलले सपोर्ट छ नि त ब्याङ्किङको चाहिँ, अब रिस्क कम छ, धेरै कुराले सपोर्ट भयो भने 400-500 पुग्दा नि धेरै सस्तो हो क्या ब्याङ्क त्यो बेला। चल्नु चाहिँ चल्दैन, ठुलो क्याप छ भन्छ, बुलमा त्यो 22-23 अरब आएपछि त के होला हालत।
बुलमा चल्ने नै ठुलो क्याप हो क्या। तपाईँलाई कहाँ अब मान्छेले अहिले 1000 किता किन्नेले त्यो बेला 10,000 किन्न खोज्छ।
हो
अनि उसले यो लो क्यापमा पाउँछ त, उसले किता पाउनलाई 1000 किता पाउनलाई 10% हान्नुपर्ने हुन्छ। अनि ठुलो अनि त्यहाँबाट अहिले 10,000 खानेले त्यो बेला उसलाई 1 लाख चाहिन्छ, अहिले 1 लाख खानेलाई 10 लाख किता चाहिन्छ। अनि उसलाई अनि हाई क्यापको चाहिएन भने दुई चार पर्सेन्ट 2-4%मा आफ्नो भारीभरि नै चाहियो नि, 2-4% बढाउँदैमा आफूले जति चाहियो किता कलेक्सन गर्ने किता चाहियो, अनि त्यसको लागि त हाई क्यापै चाहिहाल्यो नि।
हो, हाई क्यापै हो हजुर हो। ब्याङ्किङमा एउटा स्टक चाहिँ म जिन्दगीमा नछोड्ने भएँ, जिन्दगीमा भने यो बुलमा चाहिँ साह्रो मिठो खाने। अस्ति एकचोटि भनेको थिएँ, अब नभन्ने। अब चाहिँ एउटै मात्रै स्टक देखेको छु 10 गुणासम्म हुने खालको हुन्छ नै भन्ने खालको।
ए लौ न, हामीले नि सुनौँ तपाईँको रोजाइमा के रहेछ नजरमा परेको चिज। त्यही सोध्नलाई भयो नि माथि आएँ भर्खर, म पनि भर्खर भर्खर आएँ दिनभरि।
नभन्नु है देवेन्द्र सर, नभन्नु है।
फेरि भोलिदेखि हारालुस हुन्छ क्या।
सर भन्नु।
भोलिदेखि के लान्छन्?
अब एकपल्ट चाहिँ भनिदिनु पर्यो।
होइन, जे भए पनि अब हारालुस त यसै पनि छ नि। अब त्यो ठुलो किता छैनन् कारोबारका पक्कै। आज मैले हेर्नु भ्याएको छैन, भर्खर आएँ म आज पनि। ठुलो किता पक्कै कारोबार नभए होलान्। अब झार्न र अब त्यो मान्छे अल्मल्याएका हुन् कि अल्मलाएका हुन् थाहा भएन। तैपनि
ल सोधिहाल्नुभयो राजन सर,
हजुरको नजरमा परेको के रहेछ यसो सुनौँ न त नि।
सोधिहाल्नुभयो। आज भनिदिएँ मैले, अस्ति 3-4 महिना अगाडि नै भनेको थिएँ, त्यही नै हो। सबैभन्दा मेरो नजरमा राम्रो ठिक लागेको पिसिबिएल। पिसिबिएल चाहिँ 10 गुणा देखेको छु मैले। तपाईँहरूले आफ्नो हेरे हो। यहाँ चाहिँ
त बिसै गुणा हुन्छ जस्तो लाग्छ मलाई पिसिबिएल त।
त्यसो त नभनौँ, तर त्यो चाहिँ देखेको छु।
अनि तपाईँले 10 गुणा दिएन भने मैले 20 गुणा देख्न नहुने त अनि कस्तो कुरा हुन्छ तपाईँ?
एउटा पहिला चाहिँ निर्मल प्रधानले यहाँ टोपी लाथ्यो रे, अहिले त्यो टोपी त्यसै छ भन्ने पनि छ। त्यसको लागि निर्मलै छिर्यो कि भन्ने चाहिँ मलाई 2 वर्ष अगाडिदेखि लागेको छ यो तपाईँको।
10 गुणा चाहिँ होइन, 3-4 गुणासम्म चाहिँ हुनसक्छ।
अब हेरौँ, सबै एउटै बिना ब्याङ्क चाहिँ डबल चाहिँ त्यो आँखा चिम गरेरै हुने हो होइन, त्यसमा कुनै शक छैन।
अबुई एउटाको त एउटाबाट हेर्न थालेको एउटाको 15,400, अर्काको हेरौँ है, अरूको पनि ब्याङ्कको सेयर झरेको एउटाको 6,571।
कुन
अबुई।
तपाईँले त्यो बल्क ट्रान्जेक्सन हेर्नुभयो?
होइन, सुन्नुहोस् न, त्यो अब कितै झरेको छैनन् कि एउटाको 20,000, एउटाको 20,000 रहेछ, 21 चान्चु 20 चान्चु।
टोटल तपाईँले टोटल किताब त्यस्तो प्रेसर सेलिङ, त्यस्तो आत्तिएको सेलिङ, पेनिक सेलिङ आएको छैन, बेच्नु मानेको छैनन् क्या ब्याङ्किङमा।
खानेको दिमागमा चाहिँ अब के के भरिदिएका खान खान खोज्नेको हिसाबमा उफ्रेर नखाएरै होला इन्डेक्स रातो देखिएको। अब खानेले चाहिँ ओहो साँच्चै भनेर अब यो हेला गरेर हो कि अब के हो थाहा भएन, त्यो डराएर हो। अब अस्तिसम्म 2-3 महिना अगाडिसम्म माइक्रोमा डराए चाहिँ डराउन दिए चाहिँ यसमा पनि डराउन दिएका छन् नि, त्यो भएर नखाएर होला अथवा जे होला। अब खानेले नखाएर हो अथवा दिनेले पनि दिएको
होइन, अब त नि
ब्याङ्कमा डराउन दिनै पर्दैन क्या, अलिक क्यापिटलको कुरा मात्रै हो, ब्याङ्क नराम्रो छैन।
खासै देखिएन।
डराउने चान्स छ ब्याङ्कमा अहिले।
सुन्नुहोस् न, मान्छेले अब यो यस्तो हुन्छ उस्तो हुन्छ यस्तो हुन्न यस्तो हुन्न भन्दै सिकाउँछन् नि त, अलिकन फुर्की लाउन जानेकाले।
यो ब्याङ्कमा डराउने चाहिँ सानो पुँजी भएको र ट्रेडर साथीहरू मात्रै हो कि अरूलाई त असरै छैन कि 0% जस्तो लाग्छ मलाई।
त्यहाँबाट त्यो हुँदै बरु त्यताबाट यता आउनुहोस् भन्दै आफ्ना चिज यसो उचाल्दै भिडाउँदै गर्ने बानी लागेका टोलीहरूले त्यो भन्ने कारणले पनि धेरै त्यस्ताले गर्दाखेरि चाहिँ होला।
ए
अब नभए किता त खोइ झरेर रहन्छन् त नि खासै मैले हेरिराख्नु मध्ये।
ए पिएचडी, ए पिएचडी, आज यो विकास ब्याङ्कलाई चाहिँ के लाग्यो?
हजुर।
विकास ब्याङ्कले साह्रै नै न्यु खोजिरहेको त साह्रै नै अप्ठ्यारो।
यो विकास ब्याङ्कको भन्ने सवालमा मैले चाहिँ भनिदिन्छु मेरो आफ्नो धारणा, विकास ब्याङ्क र ब्याङ्क भनेका एउटै ड्याङका मुला हुन्, उस्तै उस्तै क्याटेगोरीका, एउटै होइन भन्नाले एउटै प्रवृत्तिका हुन् नि त। अब त्यस्तो लोक्यापै भन्ने मध्ये तिनी पनि छैनन् अब लोक्याप खोज्नेले होइन। अब हुन त सबै उस्तै हुन्, अब आर्थिक कारोबार गर्ने टोली हुन् सबै होइन चाउटै, तर पनि अरूका अब किता थोरै छन् भन्ने अनेक अनेक नारा खेलाउन के के अब जे जे भने नि त्यो कमसेकम एउटा पोइन्ट चाहिँ तिनीहरूलाई खेलाउनलाई र देखाउनलाई सजिलो भयो, हात्तीको दाँत जस्तो बनाउनलाई। तर विकास ब्याङ्क भन्ने र ब्याङ्कमा धेरै अन्तर मैले देख्दैन। किता पनि साना भयो, अब साना भएका त उफारेकै छन् नि होइन। त्यो हुँदाखेरि सर गाह्रो नमान्नु, यो ब्याङ्कलाई गाली गर्ने, त्यहाँबाट एउटा उस्तै खालको चिज ब्याङ्कलाई गाली गर्ने, डेभलपमेन्ट ब्याङ्कको फेरि तारिफ गर्ने टोली पनि यहाँ धेरै देख्छु। त्यही भएर पनि मैले यो व्याख्या गरिदिएको। आरबी सरको पनि अलिअलि छ, तर तपाईँलाई चाहिँ भन्न खोजेँ होइन सर,
हो, तपाईँले त आरबी सरलाई भन्न खोजे हो।
होइन बुझ्नुहुन्छ नि सरले कुरो।
हो, ब्याङ्क हो।
टाँसो लगाइदिनुहोस् त्यहाँबाट।
बिएस सरलाई हो है यो टार्गेट, सिधा बिएस सरलाई हो, मैले थाहा पाएको छु।
या आरबी।
साङ्गुला ब्याङ्क भने भने गर्नु है।
होइन, बिएस सरलाई पनि होइन, महाकसम होइन। मैले यो टार्गेट चाहिँ यहाँ दुई तिनजना मध्येमा सिधा नाम फोकेर भन्न पर्यो भने देव सर टाइपका हुनुहुन्छ नि एक दुईजना, यहाँ अहिले भएको देवेन्द्र सर होइन, अरू अरू देव सर टाइपहरूका तिनी जुन तरिकाले बोल्नुहुन्थ्यो उहाँ लगायतका अरू पनि दुई चारजना पाँच सातजना देखेको भएर मैले नि लातरी भनेर यो तरिकाले व्याख्या गरेको हुन पनि हो नि वास्तवमै। ल निहालेर हेर्नुहोस् त, होइन? कोही त कोही ब्याङ्क त विकास ब्याङ्कभन्दा थोरै किताका पनि छन् हौ, कमर्सियल ब्याङ्क।
विकास ब्याङ्कमा चिन्ता गर्नुपर्ने अवस्था छ र? विकास ब्याङ्कमा चिन्ता गर्नुपर्ने अवस्था त म देख्दिनँ।
राजन सर, सेक्टरको कुरा हो के।
तर पनि मूल्य तल।
अब दुई चारवटा कमर्सियल ब्याङ्क सर्रै सर्किट हान्यो भने सबै हान्ने अवस्था हुन्छ कि। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा दुइटाले सर्किट हानेपछि यो पनि बढ्छ भनेर अरूतिर लागिदिन्छन् कि। कुरा यस्तो हो, सेक्टरको कुरा हो के। अब कारोबार गर्ने हिसाबले त एउटै कारोबार गर्ने भन्ने कन्डिसन त्यो सबै एउटै आउला, त्यो प्रकृति एउटै एउटै हो, राष्ट्र ब्याङ्कको क र ख सबै भन्ने कुरा होला। मेन कुरा यहाँ क्यापिटल अलिक ट्रेडर हाबी हुने हो कि भन्ने हिसाबले मात्रै भन्न खोजेँ, अरू नराम्रो कुरा।
ठिक छ विजय भाइले, तर एउटा त्यो अब मलाई लाग्छ जे चले माथि गयो अब चाहिँ सँगसँगै जालान् कि, अब कमसेकम जोड्नु पर्यो नि त हामीले पनि, एउटालाई अर्कासँग अर्कालाई अर्का।
विकास ब्याङ्कमा पनि एक दुई हप्ता सुन्नुहोस्, विकास ब्याङ्कमा एक दुई हप्तापछि
पहिला के अरे यति केही भयो भनेदेखि यो जुन चलिरहेको छ त्यो सेक्टर यसो करेक्सन भयो भने अर्को चल्न थाल्यो भने अब पालो फल्नाको र फल्नाको, पहिलो चलेर थाकिसकेको र नयाँ चलेको चल्न सुरु गरेकालाई जोडिहाल्थे नि, बुझ्नुभयो नि। जस्तै माइक्रो चल्यो अहिले भने अब कसैलाई जोड्नु पऱ्यो भने माइक्रो र सिमेन्टी, अब माइक्रो चलिरहेको छ त्यहाँदेखि अब फेरि अर्को मानव इन्सुरेन्स चल्न थाल्यो भने माइक्रोवालाले के अरे इन्सुरेन्स र माइक्रो त्यसरी जोडिहाल्ने कि। त्यहाँदेखि फेरि अब सिमेन्टी पछाडि के अरे मानव सिमेन्टी पछाडि अर्को कुनै अदर्स चल्यो भने माइक्रो र अदर्स, त्यो माइक्रोलाई चाहिँ नछोड्ने कि, त्यस्तो खालको एउटा सूत्र प्रयोग गर्ने टोलीहरू देखिन्थे
तर दुर्भाग्य भनौँ के भनौँ, ब्याङ्क चाहिँ चल्दै चलेन के।
होला। किन चलेन दङ्ग छु म पनि।
त्यो दङ्ग परे, सबै दङ्ग परे हामी किन चलेन भन्ने कुरा चाहिँ अब
बरु होइन, त्यही त दङ्ग पर्ने मध्येकामा यसो हेर्छु क्या, जुन हल्लाको पछाडि लागेर त्यो कुनै ठाउँमा जान्थे नि तेल घस्न, लम्पसार ढोक लम्पसार गर्न तिनीहरू।
सर त्यस पैसा हो उनीहरू तेल केटाहरूले तेल खाने पनि उहीँ दुई चार रुपियाँ कमाइन्छ कि भन्ने हो उनले। के अरे हाम्रो दिपेन्द्र सरले तेल घनी पनि के अरे तेल घस खाने पनि अब यिनीहरूबाट दुई चार किता मेरो बिक्री हुन्छ कि भन्ने हो त्यो हो। तर यहाँ सबै चाहिँ सबै के म्याक्सिमम् चाहिँ ब्याङ्कबाट पीडित भएर चाहिँ मान्छे अरू अरू सेक्टरमा लाउन बाध्य भएको छ के मान्छे हुन्छ नि त एकदम पक्का पारेर भएको हो र आफूलाई दुःख दिएको हो नि।
त्यही यस्तो हो कि मुख्य यस्तो हो कि सर, अब मान्छे जहाँबाट अब हद्दु परेको भन्दै निस्किँदै गर्दाखेरि एकपछि अर्को मार्ग पनि परेको सबैलाई होइन।
हो हो, त्यही भएर चाहिँ अलि त मान्छेले ब्याङ्कतिर हेर्न चाहिँ आएको हो के।
तर त्यो धेरै कुरा जोडिएका हुन्।
होइन, अब कस्तो भने ब्याङ्क चल्नुलाई चाहिँ त्यो फन्डामेन्टली सपोर्ट हुनुपर्छ कि मेन चाहिँ त्यो हो मान्छेको मानसिकतामै। जस्तो अहिले देशको
त्यो पारे अब अहिलेसम्म चाहिँ त्यो पारे अस्तिसम्म अब भने ब्याङ्कको हालत कस्तो होला जस्तो लाग्छ भन्दाखेरि अघिल्लो वर्ष भने केही महिना अगाडि होटललाई जसरी डबल बनाएर राखे, अब अस्तिसम्म केही हप्ता अगाडिसम्म माइक्रोलाई पनि छिटछिट र दूर दूर बनाएका थिए। माइक्रो अहिले अब छुनै नसकिने ठाउँमा पुर्याउन थालिसके, आफै हेरे हेरी भइयो त्यो। मैले जो व्याख्या पनि गर्थेँ, मैले पनि कतिवटा आफ्नो धारणा राख्दा लो क्यापै हेर्ने हो भने पनि माइक्रोमा किन नहेरेको होइन। अब गुदी हेर्ने हो भने पनि तिनैमा पनि छन्, सबै टाट पल्टिने अवस्था त होइनन्, राम्रै चिज पनि छन्, त्यति सस्तोमा आएछन्, जबकि हाइड्रोभन्दा मुनि पनि भइसके, हाइड्रो बरु माथि भइसके।
ए राजनजी छोडिदिनु न। त्यही माइक्रोमा हाम्रो महाराजाजीले यो चाहिँ ऊ हो, यो चाहिँ सामन्ती हो, यो शोषक हो, यो माइक्रो लिनुहुन्न, माइक्रो लिनुहुन्न भन्दै फाइनेन्स भिडाउँदै गएर उनी माइक्रोमा छिरे।
हो हो
उनलाई मैले गएर भनिदिएको थिएँ, के हो तपाईँले यसो भन्ने, शोषक भन्ने के भन्ने, तपाईँलाई भन्नु यसो अलिक अप्ठ्यारो लाग्दैन?
हो।
एउटै हामी बजारमा बसेर तपाईँ एउटालाई शोषक भन्ने, एउटालाई राम्रो भन्ने, एउटालाई ऊ भन्ने, त्यसो गरेर भन्ने हो, त्यसो नभन्नुहोस् भनेर भयो भयो भयो, अब त्यसो भन्दैन, ल भयो भयो, छोड्नु छोड्नु, यो कुरा गऱ्यो भनेर त्यहाँबाट चाहिँ त्यो दिनबाट चाहिँ उनले सबै सेक्टर चले राम्रो, माइक्रो पनि चल्यो भने इन्डेक्सबाट सबैबाट त्यो दिनबाट चाहिँ भन्न थाले।
यता बेचेर राइज भन्ने हो,
उनी चाहिँ यहाँ अहिले चल्ने उनी कम बाटो छैन, उनी चल्ने त्यो माइक्रोमा अहिले यत्र चलेको छ, उनी छिरेको छैनन् होला त।
भित्रभित्र छिर्या नि, पक्कै पनि छिर्या होलान् नि।
किन त्यत्रो ठुलो पैसा भएको मान्छेले
दिपेन दाईको चाहिँ बोली नै जादुमय छ कि साथीहरू लट्ठ परिहाल्छ।
हो।
तर रणनीति चाहिँ बुझ्नु पर्यो कि के चाहिँ चाल खेल चल्दैछ भन्ने कुरा।
मान्छेले वास्तविकता के हो त्यो हेर्दैनन्। त्यहाँबाट जस्तै उदाहरणको लागि तिनले तिनी आफ्ना चिज भनेर के के अब 3 र 4 के के भन्दै 7-8वटाको स्टकको नाम बताउने, कुनमा लाग्छ त भन्ने कुरो पनि भएन, भनेनन् उनले। आफ्नो ट्रिक हो त्यो फाइदा कमाउने। पहिले एकुमुलेसन गरेका चिज सातवटा जतिका बताइदिएपछि के गर्ने भयो त भन्दा सातवटामा मान्छे झुम्बिने भयो, कुनमा हो कुनमा सर्किट लाग्ने भन्ने हिसाबले झुम्बिने भए। आज झुम्मे भोलि झुन्ने दिनको अब सातवटामा अब 1.5 लाखका 2 लाखका दरले गरे पनि 14-15 लाख किता त झर्ने भयो, उनको नाफामा बिक्री हुने भयो भने लास्टमा 40-50 हजारका 50-60 हजार कुन कुन छन् यसो थोर थोरै भएका बाई अर्डरमा सेल अर्डरमा भएका तिनलाई चाहिँ यसो तानिदिएपछि महाराजाको वचन रह्यो भन्ने चाहिँ भयो, नारा पनि हाइहाई हुने भयो। उतातिर 15-16 लाख किता एक दिनको दरले, दिनमा 15-16 लाखका दरले सल्टाएको कम्तीमा, त्यो कसैले हेर्दैनन्। त्यहाँबाट अर्को दिन फेरि अर्को त्यस्तै त्यस्तै खालको ओहो यो त चल्न थाल्यो भने अरू झम्टिन्छन्, त्यो नभने पनि झम्टिन जाने टोली पनि हुन्छन्। त्यहाँबाट त्यसै गर्दा गर्दै अब भिडाइसकेको पैसो लैजाउन् कहाँ? अब तिनी टुप्पा टुप्पा गएर जसले किनेर बसेका थिए तिनले त्यो पैसो कमसेकम कसैका पछि नलागिकन त्यो अर्को अहिले चलिरहेका सेक्टरमा हाल्या भएदेखि त कमसेकम यता कसैको पछि नलागे पनि त डबल बनाउनु रहेछन् नि। उता उनीहरूको पैसो सके घट्या होला, नभए कसैको धेरैको होल्डमै त्यही उही रेटमै होला, डब्लुसिसकै आसपासमै भए पनि फ्रिज भयो नि त। आखिर खुब ट्रेडर भन्दै उफ्रिँदै गर्ने टोलीको पैसा त फ्रिज भयो नि, यतातिर त डबल भइसके अधिकांश स्टकहरू केही हप्ताभित्रै भने। अब पछि लाग्नु पनि सधैँभरि जुन पाइ ठाउँमा पछि लाग्नु पनि उचित रहेछ कि नै? अब त पाठ सिके कि केही ट्रेडर टोलीहरूले, तेल घस्ने टोलीहरूले हो, फेरि पालो आउला, उनी पनि चल्लान्, अरू पनि सबै सन्तुलन मिलाउँदै जाँदा अरू पनि बढ्दै जाँदा तिनी पनि बढ्लान्, अरू फेरि कोही बेला दौडाउलान् कोही बेला सेलाउलान्, त छुट्टै कुरो। तर यो बिचमा त गयो नि मौका त फुत्क्यो नि, फुत्क्यो मौका त अब आउला नआउला त अलग कुरा फेरि होइन, अब समयको कुरा कसले जानेको छ र होइन। तर एक चरणको नाफा त फुत्क्यो नि। हो, त्यो हुँदाखेरि पछि लाग्ने टोलीले पनि कमसेकम चेत त पाए होला नि राम्रै, कतिसम्म पछि लाग्न उचित रहेछ, हुने रहेछ, हुने रहन्छ।
त्यहाँ पछि लाग्ने पनि त्यो उनीहरूको त्यो भक्तै भएर त्यो उनको के अरे उनीहरूप्रति समर्पितै भएर पछि लागेको होइनन् राजनजी, राजन सर, राजन दाई। तिनीहरू चाहिँ एकदम दुई चार रुपियाँ तलमाथि गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ आफूले दुई चार रुपियाँ कमाउला भन्ने तरिकाले चाहिँ लाखा हुन्, कसैले कमाए कसैले गुमाएन। र
जब कि उनले महाराजाले क्यापका कुरा गरिराख्थे, क्यापै हेर्ने हो भने तिनी सेयरका किताकै क्याप भन्नाले सेयर सङ्ख्याका हिसाबले हेर्ने हो भने
म आफै झरेँ कि झारेँ हो साथीहरू।
तिनलाई त तोम शरणम भन्दै जाने टोलीले तिनी अरू हेर्न सकिन्थेनन् त माइक्रोमा।
होइन, अब हामी अरूको कुरा नगरौँ न, हामी आफ्नै कुरा गरौँ।
होइन, अब फाइनेन्समा पनि
अहिले देखेको जुन चाहिँ चलिरहेछ त्यही कुरो गरौँ न।
म त होइन, खेर त्यो भनेर एउटा उदाहरण के होइन, त्यो उदाहरण मात्र
अब अर्काको कुरो किन गर्नु पऱ्यो मान्छे नभएको।
यस्तो राजन सर यस्तो हो कि अब
दिएको त गर्ने त आफ्नो पैसा जे गर्नु गरौँ त हामीलाई कसैको टाउको दुखाइ होइन।
होइन, अहिले अब मार्केटमा अहिले जे चलिरहेछ, यो अहिले यस्तो भयो उस्तो भयो भन्ने कुरो गरौँ, व्यक्ति तर्क नजाउँ न।
तर मैले टाउको मलाई मैले सुन्न त्यो कसैको टाउको दुखाइ होइन, तर मलाई चित्त नबुझेको कुरा के भन्दाखेरि त्यसरी त्यो हुन्छ नि यसो अरू सेक्टर चल्न थाल्यो भने हकान निदै आएर रुम खोलेर हुन्छ कि के गरेर हुन्छ कि होइन, आफ्नो बजार चाहिँ आफ्नो पकडबाट बाहिर तरिकाले चल्न थाल्ने भयो भन्ने हिसाबले आत्तिजाइ गरेर रुम खोल्ने, यता बेचेर यता आइज भन्ने, अब होइन अलिअलि पैसो थियो थिएन त उनीहरूको जानुन्, तर अब जे जसो हो अब घुर्की लाएर भए पनि टिएमएसमा देखा जे गरेर यताउति आकर्षण चाहिँ पैदा गराउने गराए होइन, गराए मान्छेलाई तान्ने क्या आफूतिर गरे। त्यो गर्दाखेरि चाहिँ मलाई अलिअलि चित्त नबुझेको कि त्यो यता बेचेर यता आइज यसो गर, लो क्यापै भन्ने तिनको नारा अनुसार हेर्ने भनेदेखि त अहिले आर्मी सरले भने चाहिँ त्यो तिनका भन्दा लो क्याप त अहिले पनि धेरै छन् त नि, अरू पनि छन् नि, तिनका तिनी कुनै चिजको मूल्यभन्दा तलै छन् अझै पनि।
लो क्याप हुँदैन, जहाँ डिमान्ड हुन्छ त्यहाँ लो क्याप हेरिन्छ कि लो क्याप मात्र हेरिँदैन कहिले पनि, जहाँ डिमान्ड हुन्छ
उनले त नारै त्यही लगाएको थियो त नि, उनका भरोटेहरू सबैको त्यही थियो।
गर्दाखेरि जोशी जोशी भन्थे, उनले फाइनेन्सको कुरै गर्दैनन्। अब फाइनेन्सको चलिरहँदाखेरि फाइनेन्सको कुरा गर्ने, अब हाइड्रो लो क्याप छन्, हाइड्रोको लो क्याप भएर मात्र चल्ने होइन कि जहाँ डिमान्ड त्यहाँ चाहिँ लो क्याप हेर्ने
त्यति धेरै भन्नु पर्दैन राजन सर। कस्तो भने अब फाइनेन्समा छिरेर पनि धेरै साथीहरूले कमाए। अब जुन चाहिँ दाईको चाहिँ लजिक थाहा हुनेहरूले धेरैले कमाए के।
हो। अब के होला, अब अगाडि गरे गरेन थाहा भएन, तर वास्तविकमा उद्धार पनि त भयो नि त उनले कति
तर कस्तो चाहिँ भयो भने समस्या चाहिँ अब हो, धेरै साथीहरूको उद्धार भयो, पहिलो बुलमा फस्नेहरूको पनि कतिको उद्धार भयो, कमाए पनि धेरैले। तर समस्या चाहिँ के भयो भने अलि माथि पुगेर साथीहरूले चाहिँ किनिदियो, त्यहाँ चाहिँ धेरै साथीहरू अड्केर बसेको हो कि।
पनि हेर्नु।
तर कस्तो चाहिँ भने हामी मार्केटमा आइसकेपछि कमसेकम केही कुरा चाहिँ थाहा पाएर आउँदा राम्रो हो भन्ने चाहिँ मेरो भनाइ हो। अब जो साथीहरू चाहिँ माथि अब पुगेर चाहिँ 1500 1500 भन्दा चाहिँ हो न हो भनेर किन्ने साथीहरूलाई चाहिँ अझ उहाँहरूलाई चाहिँ नलेजको जरुरत छ कि। उहाँ साथीहरूले चाहिँ जहीँ पनि टोपी नै लाउने हो एकदमै। त्यो चाहिँ किनभने लामो समय अरू किनेर बस्नु पर्यो, नत्र गाह्रो
अ, हुन्छ। विचार गर्न पनि।
मैले एउटा बुझेको कुरो के भन्दाखेरि कसैले पनि यहाँ तिनी त्यस्ता खालका त्यो हुन्छ नि विज्ञापन गर्नु अथवा मेनिपुलेसन गर्न खोजुन्, त्यस्ताका पछाडि नलागिकन मान्छे सट्ट आफ्नो बाटो लाग्दिन थाल्ने भने यस्ता यिनी टोपी मास्टरहरू सबै फेरि त्यही कारोबारीका पछाडि लाग्छन् कि।
कुरो हो।
जस्तै अस्ति उनले भन्दै थिए, अहिले त टोपी पछि लाग्ने हुँदा हुँदा कारोबारी मात्र नभएर अरूले पनि यसो गर्छन् भने चाहिँ अहिले त्यतातिर मेरो पछि लागेछन् भन्ने फुर्की लाउने मान्छे हो। पछि ओहो का लहर कता छ त्यो लहर हेर्न उनी बाध्य हुन्छन् कि मैले बोलेको कतै भएन, मेरो पछि लाग्न छाडे भनेपछि अब तिनी मात्र नभएर अरू पनि अब कारोबारीहरूको अब मान्छेको सेन्टिमेन्ट कतातिर लप्किरहेको छ, कसरी तुलना गर्न थाले, अब चिज कतातिर के रोज्न थाले भन्ने खालको त्यसरी ऊ भयो, उनको कुरा नसुनेर आफ्नो ताराले चल्न थाले भने उनी चाहिँ तिनी त्यही सेक्टरमा आउँछन् कि। उनीहरूले लतारेर हामी जाने होइन, साना लगानीकर्ताहरू अथवा अरूको लहर जता चलेछ उनीहरू पनि त्यतै आउन पर्ने बाध्यता हुन्छ कि।
ट्रेन्ड जता ट्रेन्ड हुन्छ उतै जान्छन् क्या लगभग लगभग चाहिँ जता ट्रेन्ड हुन्छ नि उनी
हो।
हो, त्यस्तो चाहिँ उनीहरू पनि हुन्छन्।
पनि पनि।
तर अहिले चाहिँ कोही यसो बिचमा एक दुईटा नेतागिरी चाहिँ गरेर आयो भनेदेखि आएर बोल्यो भने त्यतातिर झुम्मिने मान्छेको होइन सङ्ख्या अहिले राम्रै भएको जस्तो पनि लाग्यो। पछिल्लो समय थियो, देखिएको थियो।
अब त्यो हामी त्यहाँ चाहिँ त्यहाँ जानु भनेर मिल्दैन कि।
त्यो कारणले उनीहरूले अब मस्त अब बजारै नचाउने म मात्रै हो भन्ने खालको घमण्ड पैदा भयो जस्तो देखिन्छ।
अब उसले त्यहाँ ट्रेनै चलाइदिएपछि त अटोमेटिक सबै त्यहाँ झुम्मिने कुरा भइहाल्यो, त्यस्तो हो। तर किन्नुहोस् किन्नुहोस् भन्दा चाहिँ कुन बेला चाहिँ कुन भनाइमा चाहिँ किन्ने भन्ने कुरो चाहिँ हामीले डिसिजन गर्न सक्नु पर्यो कि। टुप्पोमा पुगेको छ लिनुहोस् यो यति पुग्छ भन्दैमा चाहिँ किन्यो भने चाहिँ त्यो चाहिँ किन्ने मान्छे नै बेकामी हो नि त, होइन? त्यो त हेर्नु पर्यो, मार्केट प्राइस के छ, चार्ट प्याटर्नमा देखिन्छ, सबै कुरो देखिन्छ। अलिअलि त थाहा भएरै आउँदा राम्रो हो, सेकेन्डरीमा त गाह्रै कुरो हो। अब उहाँलाई इग्नोर गरेर चाहिँ हामी आफै चलौँ भन्दा पनि साइडवेज मार्केटमा कमाउने भनेको खेलाडीको पछि लागेर हो। अब बुलिसमा त अटो चलिहाल्छ। अब हामी नभनौँ, जो पनि जहाँ ट्रेन छ त्यहाँ त जाने नै हो के अरे। अघिल्लो साल पनि त्यसरी टोपी लायो लायो भनेर करायो करायो साथीहरू। अब यो पटक त्यहाँ अघिल्लो साल होइन, अघिल्लो बुलमा, अब यो पटक त्यही गुफलमा अब उद्धार गरिदियो त्यो टोपी लाएर बसेको साथीहरू। अब उहाँहरू नै झन् हाउसिएर आए, ओहो पोहोरको टोपी फुकाल्न पाएँ दाइ धन्यवाद भन्दै आइदिएपछि त त्यो ट्रेन्डले गर्छ सबै कुरो। तर किन्ने चाहिँ कहाँ हो भन्ने कुरो चाहिँ हामीले अलिअलि याद गर्नुपर्छ भन्ने कुरो मात्रै हो। टुप्पोमै पुगिसकेको सामान के अरे माललाई किनेर चाहिँ अनि कसरी फाइदा हुन्छ त, त्यति त थाहा हुनु पर्यो। अहिले पनि त्यस्तै भएको छ, धेरै साथीहरू माथि फस्नु भएको छ। अब जस्तो अहिले पिएफएल एनएफएसको कुरो पनि छ। अब यसमा पनि मैले देखेको जानेको साथीहरूलाई त निस्किनु है भनेर अस्ति भने हो। अब यो पनि अझै एकुमुलेसनै हो भन्दा अझै थपै जाँदा चाहिँ अब एक दिन फेरि बढ्ने नै हो बुलमा, तर कहिले भन्ने कुरो हो। एक राउन्ड सकियो हो भन्ने चाहिँ मेरो भ्यूमा देखिन्छ। फेरि यो कुरा सुनेर साथीहरू रिसाउला, नरिसाउनु होला, वास्तविकता चाहिँ यस्तै नै हुन्छ। अर्को कुरो चाहिँ लोभ ज्यादा हामीमा, अझै एक सर्किट लाग्छ, भोलि पनि सर्किट लाग्छ भन्दा 100 रुपियाँ आइहाल्यो अब अझै आओस् भन्ने हो। भोलिपल्ट माइनस चाहिँ लाग्यो भने चाहिँ अनि ला धोकेबाज भन्न थालिहाल्छ साथीहरूले। अनि फेरि पर्सिपल्ट नि माइनस आउँछ, सकिन्छ उसको 100 रुपियाँ, अनि टोपी लगाइयो भन्ने चाहिँ यो चाहिँ ठिक होइन। धेरै लोभ पनि गर्नु भएन, त्यहाँसम्म रेन्जमा पुगेपछि मैले फ्याल्छु भन्नु पऱ्यो के। यो चाहिँ मैले बताएँ सरहरू, तपाईँहरूले राम्रो लागे नलागे पनि। माइक्रो किन्न छुट्यो रे, के आधारले किन्न पर्ने हो? माइक्रो एनपिएल हेर्नु पर्छ तपाईको हिसाबले त माइक्रो किन्नु सबैले विरोध गर्नु सक्नु पर्छ। हो, यो पनि अब ठिकै हो।
यो चाहिँ हाम्रो राजन सरलाई जवाब दिनुभयो होला नि त।
किन यस्तो छुट्यो भन्नाले सस्तोमा किन्ने मौका त छुट्टी छ नि त अहिले त। पहिला 500मा भएका चिज अहिले 800-900मा छन्। कुनै दिन 500-600मा हल्लिएका थिए। जति किता पनि पाउन सकिन्थ्यो, यसो 5 रुपियाँ बढेर राख्ने बित्तिकै खुर्र खुर्र दिइहाल्थे होइन भने अहिले त छुट्टै खान् नि केही हप्ताभित्रै माथि पुगेका छन्। सस्तोमा किन्न त अहिले प्राय कुनै छैनन् 2-3 महिनाको अगाडिको रेटमा। त्यो हिसाबले छुटेको भनेको, नभए किन्न त पाइन्छ नि, जति यहाँ गएर किने नि भयो नि। इच्छा कित्तै चाहिएको अवस्थामा त, तर सस्तोमा किन्ने मौका छुट्यो भनेको हो।
अब अहिले माइक्रो बुम छ, अब यसमा अर्को हप्ता सायद करेक्सन आउला सानो। त्यहाँको पैसा लगेर फेरि फाइनेन्स चलि नै हाल्छ, त्यो स्योरै हो। फाइनेन्समै हाल्ने हो साथीहरूले फेरि त्यहाँ। तर त्यहाँ कुनमा चाहिँ हाल्ने भनेर अलि हेरेर मात्रै हाल्नु होला है। फेरि टुप्पोमा पुगेको चाहिँ लिनुहोस्, यहाँ सँगै जाउँ भन्दा चाहिँ त्यहीँ हाल्नुहुन्छ, त्यही भएर सँगै गइँदैन, त्यो फेरि चाहिँ पछि रहन्छ। मैले चाहिँ त्यही नै देखेको छु। अहिले मार्केट पनि एकदम उहाँले प्राइस पनि मेन्टेन गरेर रोकेर राखेको छ, किनभने उता मास सेन्टिमेन्ट उता छ, उता करेक्सन आएपछि जब कहाँ जाउँ भन्ने भएको बेला यता चलाउने भन्ने नै हो उहाँको रणनीति मेरो हेराइमा। त्यहाँ जाँदा कमाउँछ पनि कमाउनेले, तर यसो छानेर हेरेर किन्नु होला साथीहरू। ल, कसैको केही क्वेसन छ भने भन्नुहोस्, मैले जानेको बताउँछु, च्याट बक्समा लेख्दा नि हुन्छ, म एकछिन फ्री छु। होइन चाहिएन भन्नुहुन्छ भने म चुपचाप बसेँ।
देवेन्द्र सर, यो स्टक मार्केटमा बढ्न त जुन पनि बढ्ला घट्ला आफ्नो ठाउँमा छ, तर प्लेयरले राम्रो कम्पनी होस् नराम्रो कम्पनी होस्, प्लेयरले माथि माथि अर्थात् प्लेयरले टन्न कित्ता नखाइकन त्यो बजार बढ्छ जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ।
हजुर।
के भन्नुहुन्छ? त्यो राम्रो नराम्रो सस्तो सस्तो महँगोसँग रिलेटेडै भएन क्या।
अब त्यो हो, जस्तो कस्तो भयो भने तपाईँले भनेको ठ्याक्कै चाहिँ यो बुल किन अहिलेसम्म आएन, ब्याङ्क किन चलेन भन्ने कुरैमा जोडिन्छ कि। जस्तो ब्याङ्किङमा चाहिँ एउटा मास सेन्टिमेन्टै चाहिँ त्यहाँ चाहिँ पोजिटिभ भएर आउनु पऱ्यो क्या। ब्याङ्क यस्तो छ, यसले मलाई यो रिटर्न दिन्छ, यसको चाहिँ फन्डामेन्टल यस्तो छ, देशको आर्थिक अवस्था यो छ भनेपछि आफै हाबी हुनु पऱ्यो क्या त्यहाँ अटो। तर अरू सेक्टरहरू लो क्यापहरूमा चाहिँ प्लेयरले यसो प्राइज हेरेर उसले आफै के अरे म्यानिपुलेट गर्न सक्ने भयो। उनीहरूले उठाएपछि त्यसले चाहिँ फन्डाको त्यहाँ अर्थै छैन क्या, अर्थै रहेन, त्यहाँ चाहिँ सिर्फ प्राइजमा चल्ने भयो। यसो हेऱ्यो, यसमा यस्तो छ भनेपछि उसले कदम चालेपछि आफै त्यहाँ मास सेन्टिमेन्ट आइहाल्छ। तर ब्याङ्किङमा त्यो सम्भव छैन, किनभने हाई क्याप छ। अब धेरै धेरै चाहिँ जोड गर्दा एउटा सक्ला, तर एउटाले त त्यो ब्याङ्क हल्लिँदैन हल्लिँदैन। त्यही भएर बुल आएन, ब्याङ्क नचलेको कारण चाहिँ यो हो। त्यही भएर बुल आउनुलाई चाहिँ ब्याङ्किङ चल्नु पर्यो। ब्याङ्किङ चल्नुको लागि देशको आर्थिक अवस्था राम्रो हुनु पर्यो।
अब हाई क्याप त भन्ने सर, सप्लाईको कुरा गर्थे, खै सप्लाई पनि त्यस्तो मेरा भए हुन्छ नि ठेकी नसक्नु खै आउने भए।
सप्लाईको सप्लाईको कुरा डिमान्डको कुरा हो क्या, सबैले सप्लाईको कुरा गर्छन्, यहाँ डिमान्ड भएन क्या, ब्याङ्कमा डिमान्ड नभएर
त्यो डिमान्ड नहुने बनाए, तर अहिले त पहिला त सप्लाईको डर देखाएर मान्छेलाई भूत भयो दिमागमा।
हेर्नुहोस् है, हो हो, अब सुन्नुहोस्,
सुन्नुहोस् है पहिला।
होइन सर, यो हो
म राजन सरलाई भन्छु है, उहाँको क्वेसनलाई सर,
क्लब हाउसको त कति नै छन् र हाम्रो 500-600 जना रेगुलर आउने मात्र न हो, त्योमध्ये पनि सबैसँग ब्याङ्क पनि हुन्छ, को ल आधीभन्दा सबैसँग आधीभन्दा बढीसँग ब्याङ्क पनि छ, त्यसमध्ये कसैले किनिरहेको पनि हुन्छ। अब 300-400-600 जना मध्ये 50%सँग त ब्याङ्क त लगभग लगभग इनफ छ नि त। त्यो हुनाले त्यो।
खै मलाई त त्यस्तो जस्तो लाग्दैन।
राजन सरलाई म भन्छु कस्तो कस्तो भने ब्याङ्किङमा अहिले किन सप्लाई ड्राई छ भनेपछि अब ब्याङ्कको बटम एरिया योदेखि बटम लाग्ने अरू ठाउँ छैन, पहिलो कुरो। अर्को कुरो जति सप्लाई आयो अस्ति आइसक्यो कि अब बाँकी रहेको साथीहरूले सप्लाई दिँदै दिँदैन, किनभने आइपिओको रेटमा आइसक्यो, बुक भ्यालुभन्दा कममा तल धेरै छ भनेपछि
त्यही त त्यही त हाई क्याप भन्ने यता भन्ने ऊ भन्ने गरेर मान्छेको दिमागमा डर चाहिँ पसाले होइन।
त्यो त सुन्नु न,
अनेक अनेक कारणले अब अहिले
होइन, अब त्यो चाहिँ पहिला गरेर सप्लाई जति दिनेले स्टप लस ठोकेर दिइहाले, बाँकी रहेकोले त अब त मरिकाट्यो भने उसले के अरे त्यो बेच्दैन। अलिकति महँगोमा छ भने उसले के अरे डब्लुएसिसी घटाउँछ, एकुमुलेसन के अरे एभरेजिङ गर्छ। अब बाँकी सम्भावना देख्नेले एकुमुलेसन गर्छ। त्यही भएर सप्लाई आउँदैन। अब जस्तो यहाँदेखि एक दुई स्टेप माथि एउटा स्विङ आएपछि सप्लाई आउने सुरु हुन्छ है।
सप्लाई त नआउला तर डिमान्ड भएन क्या सर, डिमान्ड भन्ने चिज नै भएन के।
होइन, मलाई लाग्यो राजन सर,
डिमान्ड आउने कुरालाई त डर देखाएर तर्साएर राखे नि,
राजन सर
हो ती ती कसले माथि
सातै उडाइदिए नि।
त्यही हो, डिमान्ड देखिनुले चाहिँ।
होइन राजन सर, राजन सर, मलाई लागेको चाहिँ के भनेदेखि जस्तै डर देखा भन्ने हुन्छ। अब क्लब हाउसमा आउला 1000 1500 जना मान्छे, कारोबार गर्ने मान्छे नै आउला अथवा कारोबार नगरे पनि सुन्न आउने मान्छे आउला। अनि डर देखायो भन्नाले मार्केट यति ठुलो छ भन्छन् होइन, सबैजनाले त्यही भन्छ। अनि यति क्लब हाउसमा बोलेको कारणले गर्दाखेरि डर हुन्छ र भन्न खोजेँ क्या मैले चाहिँ।
यस्तो यहाँ सुन्नुहोस्, अब कुरो यस्तो हो, तपाईँको चाहिँ मेन कुरो के भन्दा पोइन्ट एकदम सही ठाउँमा निशाना लायो भने एउटै चिजले पनि त्यो हुन्छ नि एउटा निर्णायक उ गर्न सक्छ कि, अब भन्न खोजेको ढाल्न सक्छ।
ढाल्न।
अब एउटा सुन्नु न, अब यहाँ क्लब हाउसमा हुने मध्येका कैयौँ हामी त अब भुरे भइयो, खासै फरक नपर्ला, तर एकजनालाई भनेको त्यो एकजनाले सके 20-40 जनाभन्दा धेरै नभए 5-10 जनालाई त उसको प्रभाव पार्छ। सुन्ने एकजना होला, त्यसको प्रभाव कति ठाउँ पर्छ भन्ने कुरो त त्यही किसिमको उसले पनि त्यही किसिमले व्याख्या गर्दै हिँड्छ नि त आफ्ना आसपासका।
होइन, अब त्यो त हो, एकजनाले एकजना भन्दाखेरि अझ बढीमा प्रभाव पर्छ भन्नुभयो तपाईँले होइन?
होइन, सुन्नुहोस् सुन्नुहोस् है, अब भने यहाँ त अब त्यही किसिमको अब विज्ञापन गर्दै जाने, कसैलाई हतोत्साहित गर्दै जाने, कसैलाई बेलुन फुलाएर चाहिँ फुलाउँदै जाने गर्ने खालको एउटा रणनीति जुन अप्नाएका छन्, त्यसले कसैको लागि अब काम पनि गरे होलान्, सस्तोमा किता तयार पराइदिने अथवा होइन, अब जे जसो होस् न, त्यो यहाँ बोलेका कुरा भन्दैमा अब कसैले युट्युबमा पनि सुनेका हुन्छन् होइन, अनेक ठाउँबाट युट्युबमा अनेक अनेक, फेरि कसैलाई सुन्न, कसैलाई कसैलाई एउटा लेख तयार बनाएर हुन्छ नि यस्तो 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 भनेर कारणसहित अब उहाँ सर्कुलर जारी गरेका हुन्छन् होइन, सर्कुलर हिसाबले चाहिँ यहाँ यहाँ यताउति यहाँ अनेक अनेक गरेका हुन्छन् व्याख्या।
होइन, अब कति यस्तो नि त राजन सर, अब नराम्रो नराम्रो
त्यही किसिमले गर्दै जाँदा आज गर्यो भोलि गर्यो, कैयौँ मान्छेले सुन्छन्, दिमागमा त्यही छाप पर्दै जान्छ नि त, पार्दै जान्छन्। अब त्यो पनि फेरि हामी जतिका मान्छे भुरे मान्छेले बोलेको कुरो भने अलिकन बजारमा होइन के अरे चल्तीमा भएको, अलि चिना जाने अलि बढी भएको, नाम चर्चामा रहेको मान्छेले त्यसरी व्याख्या गर्दै जाँदाखेरि त त्यसको प्रभाव त अलि धेरै नै पर्छ नि, पर्यो।
होइन, त्यो त होला राजन सर, त्यो मैले माने होइन। राजन सर, त्यो त प्रभाव त पर्यो, त्यो मैले माने होइन। अब जस्तै फाइनेन्सतिर चाहिँ दिपेन्द्र सरले यस्तो यस्तो हुन्छ, म यति पुऱ्याइदिन्छु यतिमा लान्छु भन्ने कुराले बजार प्रभावित भयो अथवा फाइनेन्सतिर मान्छे त्यतातिर दौडे, दौड्दा दौड्दा कोही फसे, कोहीले उत्रे, कोहीले कमाए, आफ्नो ठाउँमा छ। अब माइक्रो फाइनेन्समा त कसैले किनौँ भनेको छैन, अनि त्यो कसरी माथि माथि गयो त? कुनै न कुनै प्लेयर त छ भन्ने त देख्नु पर्यो नि। हल्ला गर्ने प्लेयर र हल्ला नगर्ने प्लेयर छ नि त होइन, छन् त छ नि बजारमा।
हो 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 हो, यो कुरो ठ्याक्कै प्रेडिक्सनजीको कुरालाई।
अब अनि त्यो माइक्रो फाइनेन्स हो, माइक्रो फाइनेन्समा चाहिँ हल्लै नगरिकन जस्तै अस्ति 400 500मा 450 500मा आएको माइक्रो फाइनेन्स अहिले 1200 1500, अब कुनै कुनै त 1000 आएको 2100 2200 नै पुगिसकेको छ, कन्टिन्यू सर्किट पनि हानिरहेछ।
कसै
तिनीहरू चाहिँ कसले उचालेको छ, कसले पुऱ्यायो त त्यसो भए? यता त फाइनेन्समा दिपेन्द्र सरले अब त्यो फसाए अथवा के के भयो भन्ने हुन्छ।
पछि मान्छेले यसो मोटामोटी मूल्याङ्कन पनि गर्दै गयो नि। अब यहाँ सुन्नुहोस् है, अब अनेक मान्छेका अनेक तर्क हुन्छन्।
मोटामोटी
सुन्नुहोस् है, यहाँ कस्तो भन्दा कैयौँ मान्छे यहाँ सरहरू कस्तो पनि हुन्छ भन्दा हो त्यो कोही एउटा नेतागिरी बन्न खोजेकाको जतिको त्यो सुनवाई नहोला, तर 8-10 जना सरहरूको व्याख्या होइन, सबैको एकै किसिमको जस्तो, कहिले कतिखेर कौनाले भन्ला, कहिले कुनै ठाउँ कौनाले व्याख्या गर्ला। अब जस्तै कोही कोही बेला मैले पनि यसो मलाई पनि आश्चर्य लागेको कुरा, क्यापै हेर्ने हो भने अब सेयर सङ्ख्याको हिसाबले हेर्ने हो भने पनि अब फाइनेन्सभन्दा 4-5 गुणा कम छन् तल होइन, भन्नाले कि अब थोरै उसमा छन् भने अब मूल्य पनि त्यो फाइनेन्सको भन्दा केही फाइनेन्सको भन्दा सस्तो नै छन्, अझै फाइनेन्सको मात्र र हाइड्रोको सेयरभन्दा पनि सेयर मूल्यभन्दा पनि सस्तो छन् भने यो बजारमा चलेछ के होइन? क्यापको कुरा गर्ने भने पनि फेरि त्यसलाई किन नहेरे होलान् त्यो सेक्टरलाई होइन? अब यस्ता यस्ता तमाम गुदोको कुरा हेर्ने भने गुदो पनि छ फन्डामेन्टली पनि हेर्दाखेरि पनि अब किता पनि थोरै छन् भने फेरि एउटा टोलीले यस्तो व्याख्या गर्छ, यतै जता दौडायो त्यतै दौडिन्छन्। फेरि त्यो सेक्टरलाई किन छुन अथवा त्यसको बारेमा कसैका मुखबाट राम्रो आउन होला होइन भन्ने खालको तर्क त मैले पनि राख्थेँ नि त, सोध्थेँ मैले प्रश्न, कसैलाई सिकाउने भन्दा नि सोध्न खोजेको मैले भने त्यस्तै खालको कुराहरू त केही सरहरूको अरूको पनि आउँथ्यो नि। अब त्यस्तै त्यस्तै भित्रभित्र प्रभाव पर्दै गयो होला, त्यो कुराले उचित प्रश्न उठाएको कारणले मान्छेको ध्यान त्यतातिर खिचिँदै गएको पनि होला, मास सेन्टिमेन्ट भनौँ न। त्यो हुँदाखेरि त्यहाँ चाहिँ सबैको जमघट हुँदाखेरि बढ्दै गएको हुन पनि पायो, कोही विशेष खेलाडीले भन्दा पनि
होइन राजन सर, अब किन्न त त्यही त किन्न त कसले न कसले किनेर उचाल होइन। मैले भन्न खोजेको चाहिँ माइक्रो फाइनेन्समा पनि आज होइन, अब
विशेष त्यहाँ कोही त्यो मियो बनाएर विशेष खेलाडीको पछि लाग्नुभन्दा नि त्यहाँ सबैको जमघट हुन पुगेको पनि हुन पायो।
आज माइक्रो फाइनेन्समै भनौँ न, आज झनै झनै यो 4 अर्बको कारोबार हुँदा 1.5 अर्बभन्दा पनि बेसी आज धेरै माइक्रो फाइनेन्सको कारोबार आज त्यसको रेसियो आज धेरै छ। त्यो त्यति धेरै पैसा हाल्नलाई पनि मान्छेले केही सोचेर पनि हाले होला, कसैले बोलाएर दिपेन्द्र सरले जस्तो बोलाएर अर्थात् प्रभावमा पारेर रुम खोलेर त माइक्रो फाइनेन्स किनौँ किनौँ भन्ने त कसैले देखिँदैन।
कुरै गर्दैन।
अब अस्ति 4 त्यही त भने त्यहाँ पुग्यो भने पछाडि अब फाइनेन्स त्यहाँ पुऱ्याउँछु भन्दा पनि पुगेको छैन, पुगेर अर्थात् त्यसको 25% 30% 40%सम्म बढेर त्यहाँ घटिरहेछ। माइक्रो फाइनेन्सको सस्टेन देखिन्छ पनि, फाइनेन्सको देखिँदैन। बोलाएर गएकोमा सस्टेन देखिएन, नबोलाइकन यत्तिकै बढेकोमा सस्टेन अगाडिदेखि कन्टिन्यू त्यहाँ पुगेर अड्डेको पनि छ होला, 10% बढेर 4-5% घटेर फेरि त्यसरी नै अब रेसियोमा अलिकति higher high higher high higher त्यसरी बढाउँदै गएको छ भन्ने देखिन्छ भनेदेखि अनि मैले भन्नु खोजेँ एउटा व्यक्तिले उहाँको प्रभाव होला होइन, उहाँको प्रभाव होला आफ्नो ठाउँमा छ, फलोवर्स होला, तर उहाँको कुराले मात्र प्रभाव पर्दैन कि भन्ने कुरा क्या राजन सर।
अनि यस्तो पनि हो कि मुख्य कुरो के भन्दा किता ल मूल्य त सुन्नुहोस् है, पाउनु पाउनु त्यसलाई सुन्नु न, सुन्नु सुन्नु, मैले भन्छु, मैले माइक्रोको प्रसङ्गमा व्याख्या गरिदिन्छु। सुन्नुहोस् न, नपर्ने र पर्ने फरक होइन।
यति धेरै
माइक्रोमा पनि मान्छे देखिएका र नदेखिएका भन्ने सवालमा एउटा मुख्य कुरो चाहिँ सोच्नुपर्ने कुरो के भन्दा बजारमा आएका किता कोल्याप्स भएर त गएका थिएनन् नि, कसैका कसै न हातका कसै न कसैको हातमा त छन् थिए, हो कि होइन?
त्यो त ब्याङ्क
चाहे संस्थागतकोमा होस् चाहे व्यक्तिकोमा होस्, किता त घटेका छैनन् नि, सब त्यति छन् नि, मर्जमा गएका बाहेक है, मर्जमा गएर त्यो स्वाप रेसियोमा घटे बाहेक।
त्यो त कुनै पनि कम्पनीको हिजो 3200को किता पनि त अहिले त्यही त सेम त हो।
सुन्नु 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 न, त्यो छ भने सुन्न, कसैले पहिले अब त्यो महँगोमै, अब त्यो बुलको टपमै आसपास एभरेजमा भनौँ महँगो महँगोमै अब कारोबार गर्दा गर्दै त्यहीँ अड्केका मान्छे पनि थिए होला, उनीहरूले पनि अलिअलि बल लगाए होलान्। अब घट्नसम्म अब यसै पनि घट्यो उसै पनि घट्यो, जतिसम्म घट्छ घटोस्, त्यो ठाउँबाट चाहिँ हामीलाई पनि किता पाइयो भने एभरेजिङ गर्दै आम्ला भन्ने सोचेका थियो होला होइन। अब खेलाडी भन्ने सवालमा अथवा कसैले अब ट्रेडर पनि अब बेला बेला जमघट हुँदै गयो होला। यसो फन्डामेन्टली हेर्ने मान्छेले पनि अब होइन यिनी कसैका पछाडि लाएर हुँदा नखाँदाका चिजमा त्यति त्यति माथि गएर उफ्रेर खानभन्दा योभन्दा त यो ठिक भन्ने खालको मूल्याङ्कन पनि गर्न थाल्यो होला होइन।
होइन राजन सर, त्यो त होला भन्ने भयो होइन राजन सर। राजन सर मैले भन्न खोजेको चाहिँ राजन सर सुन्नु न, यस्तो सुन्नु राजन सर, अब
फन्डामेन्टल्ली अब टेक्निकल्ली जे जेले भए पनि होइन।
म भन्छु नि राजन, म भन्छु।
गुफलहरू किनभने 500बाट 900 पुग्यो होइन राजन सर, गुफलहरू त्यस्तो 500बाट 900 पुग्यो। अब त्यही 500को माइक्रो फाइनेन्स 1000 पुग्दा पनि नबोलाइकन कन्टिन्यू पुगिरहेछ भनेदेखि मान्छेले फलानुले बोलाएर टोपी लगाउन लग्यो भन्ने कुरा गर्नु हुँदैन क्या।
अब त्यहाँ त किता हेरौँ न, किता ल किताको हिसाबले मूल्याङ्कन हुने भए अब त्यो 500बाट त्यहाँ माथि 900 हुँदै 1000 हुँदै गएका चिजमा रिजर्भ सिजर्भ यताउति तिनी पनि के छन्, किताको सङ्ख्या पनि हेरौँ। जस्तै गुफलको 900 1000 पुग्यो भने त त्यो त 2000 त कसो नपुग्ला त नि, जब कि 4 गुणा होइन भनौँ 25% 75%भन्दा बढी त अब त्यसका थोरै किता छन् भनौँ, 4 गुणा सानो छ भनौँ न।
त्यसरी 600बाट
त्यो हिसाबले त त्यसरी
होइन राजन सर, तपाईँ
राजन
नै कति हुनु पर्ने।
अलिकति
सर मैले देखे चाहिँ कसैले बोलाएर गयो भन्ने चाहिँ अब त्यो मार्केट मेकरहरूलाई आरोप लगाउनु होला, अब उहाँले भनेको स्टकहरू मैले किनेको छैन होला, तपाईँले किन्नु भएको छैन होला, तर जुन सेक्टर चलाए पनि मार्केट मेकरले बोलाएर चलाए पनि विज्ञापन गरेर चलाए पनि चलाउन सक्नु नै ठुलो कुरा हो क्या बजारमा।
त्यो पाटो अलग हो, तर यता बेचेर यता आइज भन्दै पसल फिजाएर त्यसरी जुन तरिकाले व्याख्या गर्छ त्यो मलाई पनि ठिक लागेको थिएन।
मैले चाहिँ
आरबी सरले नै अस्ति हल्का बहसमा दिनुभएको त ठिकै हो।
होइन, अब मैले भन्नु खोजेँ ल ठिक छ, माइक्रो फाइनेन्सको प्लेयरहरूले चाहिँ राजन सर सुन्नु न, माइक्रो
त्यसरी हो, मैले पनि सुनेको थिएँ कि त्यस दिन।
फाइनेन्सको प्लेयरहरूले बोलाउँदै नबोलाइकन चाहिँ त्यति माथि पुऱ्याउन सक्छ भनेदेखि फाइनेन्समा बोलायो भनेर किन भन्ने भने क्या।
त्यसरी कारोबार गर्न खोज्ने मान्छेले सुन्न, त्यसरी कारोबार गराउन खोज्ने मान्छेले होइन, जुवा अड्डा जस्तै खोल्न खोज्ने जस्ता मान्छे भनौँ न, त्यस्ता मान्छेले अर्को सेक्टरको त्यो त्यस्ता राम्रै चिजमा सबै त राम्रा छैनन् होला अथवा सबै नराम्रा पनि छैनन्, तर अर्को सेक्टरलाई नै गाली गरेर त्यो के अरे सामान प्युर भनेर त्यसरी व्याख्या गर्न मिल्छ? मिल्थ्यो?
अब राजन सर अब जस्तै अब कोही व्यक्तिले बैङ्क किनौँ बैङ्क किनौँ, सुभाष सरले त पहिलेदेखि कति हुँदादेखि जस्तै निका 900 चान्चुन हुँदैदेखि निका किनौँ, यसको त डेभेन्चर यति साल यति आउँदैछ, यति रिजर्भमा यस्तो छ भनेर कति विज्ञापन गर्नुभयो त, आखिर अडिएन त। उहाँले जति बोलाए पनि त्यहाँ नजाने, अनि उहाँले एकजनाले बोलाएको ठाउँमा जाने, अनि त्यो
जान्न नि, सबै त जान्नन् नि। अब जो जो जान सक्ने
हेर्नु न, अब तपाईँ दिपेन्द्र
हो, त्यही पनि जान्नन्
थिए तिनी गए, कोही चोबलले भ्याइयो।
सरले चाहिँ, तपाईँ दिपेन्द्र सरले बोलायो भन्नुहुन्छ, जस्तै दिपेन्द्र सरले चाहिँ बोलायो भन्नुहुन्छ होइन, दिपेन्द्र सरले बोलायो
फाइनेन्सतिर पनि जान्नन् क्या त्यसो गरेर।
धेरै जो जान सक्ने खालका थिए धर्ममा परेका तिनी कोही गए, अब होइन
भन्नुहुन्छ तपाईँ,
होइन, छोडिदिउँ ल यो कुरो
कोही कसैले कमायो
यस्तो
राजन सर।
होला कसैले चोबलले बसे।
राजन सर, हाम्रो सन्दीप सर त अरे जियुएफएल किन्न चाहिँ जानुभयो 850तिर।
अनि त उहाँ
अब उहाँ चाहिँ
होइन, यो
हो हो, त्यही
नजाने
अब पुरानो मान्छे भन्ने
त।
मान्छे हो र।
कि नयाँ मान्छे भन्ने?
अब हेर्नु न, अब त्यो सुभाष सरले
होइन, कोही गए कोही गएनन् भन्ने कुरा हो कि नयाँ र पुरानो भनेको छैन मैले। कोही गए कोही गएनन्, त्यो छुट्टै कुरा हो त्यो त।
सुभाष सुभाष सरले पनि ब्याङ्कै विषयमा पनि।
अब मान्छेले तर त्यो गर्दाखेरि त अरू सेक्टरमा पनि त हलचल अथवा दबाब त पर्छ नि। यता बेचेर यता आइज भन्ने खालका त्यहाँबाट त्यसो त गलत हो नि।
यस्तो क्या राजन सर, अब यता बेचेर यता आइज भन्ने नि ल भोलि त्यो फाइनेन्स बेचेर बैङ्क किनौँ बैङ्क किनौँ भनेर बैङ्कका मान्छेले जति विज्ञापन गरे पनि मान्छेहरू त्यहाँ जान्छन् त। अब त्यो भन्दैमा पनि हुँदैन क्या राजन सर, भन्दैमा हुँदैन
दिपेन्द्र अग्रवालले ब्याङ्क
होइन,
के।
हुँदैन।
छोडिदिउँ ल, यो कुरो छोडिदिउँ।
सुभाष सरले त जमाना बोलाएको हो नि। सुभाष सरले त सिद्धार्थ किनम, निक्का किनम, अनि के भन्छ स्ट्यान्डर्ड चार्टर किनौँ भनेर उहाँले त बैङ्क नघटेकै बेला 900 निका 800 900 हुँदाखेरि धेरैचोटि भन्नुभयो नि। अनि माइक्रो फाइनेन्स नकिन होला, दुर्गा दाईको आन्दोलन चलिरहेछ, यो माइक्रो फाइनेन्स अहिले नै हात नहालौँ भनेर उहाँले 400 500 हुँदाखेरि भन्नुभयो। आखिरमा खै त अड्डियो त अड्डिएन नि राजन सर। जस्तै मार्केट मेकरले अहिले दिपेन्द्र सरले भन्नुभएको छ, दिपेन्द्र सरले भन्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ, तर भन्दैमा पनि जाँदैनन् नि मान्छेले। मार्केट मेकरको पनि विश्वास हुनु पर्यो। तर जुन सेक्टर जसले आइज र जा भनेर भन्दाखेरि पनि अर्कोले गाली गर्नु हुँदैन क्या, सक्नेले गर्छ क्या मार्केटमा, यो पैसाको कुरा हो भन्ने।
तिनीहरूको बोली बिग्रियो क्या। अच्छा, गाली गर्ने पहिला 2800 3000 हुँदाखेरि तिनी टाइपका विज्ञ होइन को बोली बिग्यो, तिनीहरू पछि फेल खाए चाहिँ भयो, तिनीहरूलाई यसो साइड लगायो बजारले अथवा मान्छेले है यिनी यस्तै रहेछन् भन्ने भयो। अब अरू पनि लाग्ला त्यो छुट्टै कुरा हो।
होइन, छोडिदिउँ राजन सर, छोडिदिउँ।
तर बजारमा एक पछाडि अर्को त्यस्तो खालको मान्छे आइरहने भयो, बजार यति बेर चल्ने मात्रै देखियो चलेको,
तपाईँ त्यसरी बायस्ड भएर कुरा गर्नु अलि मिल्दैन, हेर्नुहोस् है, त्यसरी कुरा नगरौँ है।
अब कसरी चल्ला त्यो छुट्टै कुरा हो।
जुन बढ्यो बढ्यो राम्रो हो, सबै बढ्नुपर्छ भन्नेतिर जानुपर्छ।
एकखेपसम्म त्यस्तै मात्रै देखियो कि।
त्यो मात्रै बढ्यो यो चाहिँ किन बढेन, यता पनि बढ्नुपर्छ भन्नेतिर नजाउँ है। अब बढ्यो कमायो साथीहरूले ठिक छ, अरू पनि बढोस्।
मैले भने विज्ञापनै गरेर पनि बजार बढाउन सक्नु प्लेयरको ठुलो आँटलाई नै मान्नुपर्छ क्या राजन सर। त्यो सित्तैमा होइन, पैसा हालेको छ नि त उहाँहरूले पनि, त्यही ठुलो मान्नुपर्छ क्या। ल ठिक छ, तपाईँ गाली गर्नुहोस् न, तपाईँ फाइनेन्सलाई गाली गर्नुहोस्, तपाईँ मजाले फाइनेन्सलाई गाली गर्नुहोस्, फाइनेन्स नकिनौँ फलानु किनौँ भनेर तपाईँ पनि विज्ञापन मजाले गर्नुहोस्। ल ठिक छ, मान्छेले पत्याएछ भने आउँछ।
मैले त्यस्तो गर्नु एक किसिमको त्यो अनैतिकदेखि ल्याएर त्यो गैर कानुनी काम पनि हो क्या।
होइन होइन, त्यो हुँदैन राजन सर, त्यसरी हुँदैन। एउटा मास सेन्टिमेन्ट हो, जहाँ जहाँ ट्रेन्ड छ त्यहाँ छिरिहाल्छ अटोमेटिकली।
गैर कानुनी पनि हो त्यो त।
त्यो हामीले रोकेर पनि रोकिन्न, गएर पनि सकिन्न। तपाईँले भन्नुभएको चाहिँ ब्याङ्कमा त्यसो भनिदिएको भए हुन्थ्यो भन्ने कुरो हो।
त्यो हुँदै हुँदैन, हुँदैन हुँदैन।
ब्याङ्कमा त्यसो भन्दा पनि सम्भव छैन कि, किनभने थोरै मासले चलाउन सक्दैन, प्लेयरले चलाउन सक्दैन ब्याङ्कलाई है।
भन्ने मान्छे झन् धेरै हुन्। ब्याङ्क ब्याङ्किन भन्ने मान्छे 3200 कति थिए, कस्तो भयो?
तर ब्याङ्क चाहिँ कस्तो हुनु पर्यो भने त्यो अटो चल्नु पर्यो, अटो अटो जेनेरेट हुनुपर्छ कि ब्याङ्क चाहिँ, अनि मात्रै जाने हो। जस्तो हामी जति सबै सोरपटार लागे पनि हामीले के पनि हल्लाउन सक्दैन त्यसलाई।
ब्याङ्क ब्याङ्क भनेर मात्र बसियो भने चाहिँ गाह्रो हुन्छ।
होइन, रिस्क त कमै छ तर वेटिङ लामो हुन्छ हो।
रिस्क कम भयो तर रिवार्ड पनि कम हुन्छ क्या।
वेटिङ लामो बस्नु पर्यो।
हुन्छ, वेटिङ पिरियड पनि लामो भयो। त्यसले कति धेरै इरिटेट पार्छ भन्ने कुरा चाहिँ त्यो सबैले बुझिसकेको छ।
किन भन्दा चाहिँ अब अहिले अहिले विश्व अर्थतन्त्र हेर्नुहोस्, अब देशको अर्थतन्त्र हेर्नुहोस्, जस्तो यति कुरा चाहिँ बुझ्नु पर्यो क्या। जस्तो हामीले चाहिँ ब्याङ्क बढ्नुलाई ब्याङ्कले कमाएको हुनु पर्यो, त्यति बुझ्यो भने फिनिस कि। किनभने त्यो लार्ज क्याप छ है, अब देशको मेरुदण्ड नै पनि हो। ब्याङ्क बढ्नुलाई ब्याङ्कले कमाएको हुनु पर्यो, त्योतिर चाहिँ ध्यान जान्छ कि हाम्रो लगानीकर्ताको। जस्तो यहाँ लगानी मैले गरेँ भने यसले मलाई रिटर्न के दिने भन्ने कुरो आउँछ। अब जस्तो म त्यहाँ ट्रेड गर्नु गएँ भने त्यो मेरो 1-2 करोड त्यहाँ चाहिँ त्यो अचार पनि हुन्न। जस्तो साथीहरू धेरै मिलेर 2-4 करोड 2-4 करोड पनि अचार हुन्न। अरू सेक्टरमा त हल्लाउन सकिन्छ नि त, त्यो हो सजिलो। त्यही भएर अरूमा फन्डामेन्टल नहुँदा पनि मुभमेन्ट आएको कारण चाहिँ त्यो हो, उहाँहरूलाई सजिलो छ चलाउनु, ब्याङ्कले हल्लाउन सकिन्न। अनि ब्याङ्क चाहिँ अटो जेनेरेट हुनुपर्छ। जुन दिन त्यो भयो बुल कन्फर्म हो। अहिले चाहिँ कोरोनाको चाहिँ के अरे असर अहिले पनि मजाले देखिराखेको छ हाम्रो आर्थिक परिवेशमा। त्यसले गर्दा ब्याङ्क नयाँ लो बनाउँदै बनाउँदै तल पुग्यो नि त। त्यस्तो छ। अब जहाँ ट्रेन्ड हुन्छ त्यहाँ सबै झुम्मिने नै हो, त्यो रोकेर पनि रोकिन्न, नरोकेर पनि हुँदैन। त्यो चाहिँ लगानीकर्ताको स्वभाव नै हो। तर त्यसरी चाहिँ दुनियाँ दोकान फिन्ज्याएर उयो गर्यो भन्नु अलिक ठिक नहोला त्यसो भन्नु चाहिँ, किनभने त्यहीँ बसेर साथीहरूले कमाए पनि कोही गुमाएर पनि बसेका छन्। गुमाउनेले पनि दुःख, कमाउनेले पनि दुःख हुन्छ है। त्यो बढ्यो, अहिले माइक्रो फाइनेन्स बढ्यो, अरू सेक्टर पनि बढोस्, यसरी एक एक स्टेप उचालिएपछि त सबैले कमाउँछ नि त, सबै बढुन्। माइक्रोमा पनि प्लेयर बिना चलेको माइक्रो हुँदै होइन है। माइक्रो तपाईँको 2022देखिको एकुमुलेसन सुरु हो, तर सबै इन्डिभिजुअल्ली चलिरहेछ, एकदम सानो सानो स्टक वाइज, एकदम लो क्याप छ। हामी पनि दुई चारजना मिलेर त्यो एउटा माइक्रो दुरुक्कै पार्न सक्छौँ हो, तर सप्लाई दिने बेलामा चाहिँ मास सेन्टिमेन्टै आउनु पर्यो।
कुरो ठिक हो देवेन्द्र सरको, एकदम ठिक हो।